धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालिका बहिनी सुनिता गुरुङ, माननीय प्रमुख अतिथि महोदय, विशेष अतिथिगण, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, त्यसै गरी इन्ट्रा फाउन्डेसनका प्रशिक्षक ज्यूहरू, एसोसिएसन अफ नेपाली ओरिजिनका सम्पूर्ण पदाधिकारीज्यूहरू, अमेरिकियर इन्टरनेसनल र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, हाम्रा साना साना भाइ बहिनीहरू र यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म एक मुष्टमा एसोसिएसन अफ नेपाली ओरिजिनको तर्फबाट नमन गर्न चाहन्छु। सँगसँगै यहाँहरूको अनुमति लिँदै आज यो एउटा ऐतिहासिक र यो एउटा छुट्टै किसिमको पहिलो कार्यक्रम, छुट्टै किसिमको एउटा पहिलो कार्यक्रममा आफ्ना भनाइहरू राख्नको लागि यहाँहरू सबैबाट अनुमति लिँदै म आफ्ना भनाइहरू अगाडि सार्न चाहन्छु। एसोसिएसन अफ नेपाली ओरिजिन भन्ने बित्तिकै हामी यत्र कत्र, यताउता, दायाँ बायाँ, पूर्व पश्चिम विभिन्न ठाउँहरूमा विभिन्न किसिमका कुराहरू सुनिराखेका हुन्छौँ। हामी आज मात्र होइन, आजभन्दा धेरै अगाडिदेखि नै हामी कसले के भन्छ, कसले के आलोचना गर्छ, कसले के कुरा गर्छ, अरेका कुरामा हामी कुदिराखेका हुन्छौँ र वास्तविक र यथार्थमा हामीले कहिल्यै पनि आवाज उठाएका हुँदैनौँ। राम्रो र सत्कर्मलाई कहिले पनि आत्मसात गरेका हुँदैनौँ र एउटा नेपालीले अर्को नेपालीलाई हेर्ने दृष्टिकोणै फरक राखिरहेका हुन्छौँ। यी जति पनि गैर अवश्य नेपाली ऐन अनुसार छुटेका संसारभरिका नेपाली मूलका नेपाली जाति भनेर एसोसिएसन अफ नेपाली ओरिजिनले त्यसरी सम्बोधन गरेका छ। नेपाली मूलका मानिसहरूलाई समेटिनुपर्छ। जबकि एउटा कुनै पनि जाति, कुनै पनि एउटा नेपाली मूलको मान्छे सिमानाभन्दा परतिर बस्छ भने त्यो गैर अवश्य नेपाली हो। एउटा गैर अवश्य नेपाली बिचमा पनि किन भेदभाव हुन्छ? संवैधानिक हिसाबको भेदभाव किन हुन्छ? किन हामी नेपालीले बनाएको एउटा संविधानमा किन समानता छैन? समानताको नीति ल्याउनुपर्छ। हामीले जहिल्यै सद्भाव र सकारात्मक सोचले सबैलाई हेर्नुपर्छ। एउटा नेपालीले अर्को नेपालीलाई हेर्ने फरक दृष्टिकोण कहिले पनि हुनुहुँदैन। हामी विश्वको जुनसुकै कुनामा पुगे पनि, जहाँसुकै पनि पुगे पनि हामी नेपाली मूलका मानिसहरू, हामी सबै एउटै परिवारका मानिसहरू हौँ। हामी बिचमा सानो र ठुलो, धर्म र जात र लिङ्गमा भेदभाव, जातिमा भेदभावको भावना कहिले पनि राख्नु हुँदैन। संवैधानिक हिसाबबाट गैर अवश्य नेपाली सङ्घले पनि सम्पूर्ण नेपालीहरूलाई सम्बोधन गरोस् भनेर गैर अवश्य नेपाली सङ्घ एनआरएनए का सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले लगायत एसोसिएसन अफ नेपाली ओरिजिनको टिमले बार बार हामीले सम्बोधन गऱ्यौँ। तपाईँहरूले आफ्नो लागि मात्रै आवाज नउठाउनुहोस्। जब आफ्नो लागि मात्र आवाज उठाइन्छ भने आफ्नो जीविका पार्जन त पशु पक्षीले पनि गरेको हुन्छ। त्यो आफ्नो लागि मात्र कुनै कर्म गरिन्छ भने त्यो कर्म होइन, त्यो सामाजिक काम होइन, त्यो स्वार्थको काम हो। तपाईहरूले यदि तपाईहरू साँच्चीकै संस्था हो, गैर आवासीय नेपाली संस्थै हो र नेपाली जातिको उन्नतिको लागि, नेपाली जातिको जातीय एकताको लागि, विश्वभर छरिएका नेपालीहरूको सुख दुःख साह्रो गाह्रो अप्ठ्यारोमा साथ दिनको लागि बनेको संस्था हो भने सम्पूर्ण गैर आवासीय नेपालीको आवाजको प्रतिनिधित्व गर्नुहोस्, त्यो आवाज उठाउनुहोस् भनेर मैले लगायत हाम्रो टिमले बार बार उहाँहरूलाई सम्बोधन गर्यौँ। तर सम्बोधन गर्दाखेरि पनि काहीँ कतै पनि आज पनि बन्दै गरेको मस्यौदामा पनि नेपाली मूलका मानिसहरू छुटिराखेको अवस्था, नेपाली मूलका मानिसहरूलाई भेदभावपूर्ण मस्यौदा, भेदभावपूर्ण नीति बनाइराखेको कुराहरू देख्दाखेरि अलिकति दुःख लाग्छ। तर नेपाल सरकारले, वर्तमान सरकारले जुन किसिमको एउटा भावना, जुन विचार, जसरी उहाँहरूले चाहिँ सम्पूर्ण नेपाली जाति एक हुनुपर्छ, नेपालको आर्थिक समृद्धि, सामाजिक समृद्धि र त्यहाँको सांस्कृतिक उत्पत्तिको लागि, सांस्कृतिक संरक्षणको लागि, नेपाललाई विश्वमा चिनाउनको लागि, सांस्कृतिक हिसाबले विश्वभरि पुर्याउनको लागि सम्पूर्ण नेपालीहरूले आफ्नो आफ्नो ठाउँबाट नेपालको समृद्धिको लागि काम गर्नुपर्छ भनेर जसरी सरकारको तर्फबाट हामी समक्ष आज महामहिम आउनु भएको छ, त्यसको लागि हामी एकदमै आभारी छौँ र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र प्रसङ्गलाई फेरि पनि जोड्न चाहन्छु। र उहाँहरूले जब त्यो खालको भावना, प्रतिशोधको भावना यदि हामीले सबै बाहिर रहेका नेपालीहरूलाई समेट्यौँ भने त बा यिनीहरूले हाम्रो घाँस खोज्छन् कि, बा यिनीहरूले भोलि गएर हाम्रो पदै खोसिदिन्छन् कि, बा यिनीहरूले गएर भोलि गएर हाम्रो संस्थै पो सञ्चालनमा पो पुरै हस्तक्षेप गर्छन् कि भन्ने जस्तो भावना पाइसकेपछि तपाईँहरूले देख्नु भएको छ, मैले मेरो युनिभर्सको मञ्चमा पनि म त परिचय बेचिएको एउटा नेपाली हुँ। एउटा नेपालीले अर्को नेपालीलाई हेर्ने दृष्टिकोण कहिले पनि फरक नहोस् भनेर सुनवाई नहुँदाखेरि, किनभने हामीले महसुस गऱ्यौँ, फिल गऱ्यौँ, संसारभरिका नेपाली जातिको लागि, नेपाली जातिको उत्थानको लागि, समृद्धिको लागि चाहिँ आजसम्म एउटा पनि संस्था बनेको रहेन रहेछ। हामीलाई प्रतिशोध छैन, हामीमा कुनै पनि पदको हामीलाई लोभ लालसा छैन। गैर आवासीय नेपाली सङ्गठनले सम्पूर्ण नेपाली जातिलाई समेटेर अँगालेर भोलि नियम नीतिबाट उहाँहरूले सम्पूर्ण नेपाली मूलका मान्छेको नेतृत्व गर्नुभयो भने हामी एसोसिएसन अफ नेपाली ओरिजिनलाई त्यो टाइममा आवश्यकता ठान्दैनौँ र यो पनि जिम्मा लगाइदिन तयार छौँ। हामीलाई कुनै कुराको लोभ लालसा केही पनि छैन, तर सबै नेपाली बिचमा हामीले सद्भाव, हामीले सकारात्मक सोच, हामीले समानताको नीति, समानताको भावना चाहिँ जहिल्यै पनि मन मस्तिष्कमा राख्नुपर्छ। हामी जहिल्यै पनि प्रतिशोधको भावना मात्र बोकेर हिँडेका हुन्छौँ। हामी जहिल्यै पनि को अगाडि पुग्ने, को माथिल्लो पोस्टमा पुग्ने भन्ने खालको जुन एक किसिमको दौडमा कुदिराखेका हुन्छौँ, हामी स्वार्थमा कुदिराखेका हुन्छौँ। त्यो कुद्ने विचार, त्यो सोचलाई हामीले पर राखौँ र सम्पूर्ण जातिको उन्नतिको लागि, जातिको उत्थानको लागि सामाजिक, सांस्कृतिक, आर्थिक सम्बन्ध र विकास र उन्नति प्रगतिको लागि सबै एकजुट भएर अगाडि बढौँ र हामी संसारभरि छरिएका नेपालीहरू एकजुट हौँ र हामीले कला, भाषा, संस्कृतिलाई बचाइराखौँ र नेपालसँग एउटा नेपाली जोडिँदै गर्दाखेरि नेपाललाई कुनै पनि घाटा छैन। एउटा नेपाली नेपालमा जाँदै गर्दा त्यो नेपालीले नेपालीबाट भेदभाव भएको त्यो अनुभूति नगरोस् भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य। र त्यस कारणले गर्दाखेरि हामीले एसोसिएसन अफ नेपाली ओरिजिन सम्पूर्ण नेपालीहरूलाई समेटौँ, नेपाली मूलका सम्पूर्ण मानिसहरूलाई समेटौँ, नेपाली मूलका मानिसहरूमा भेदभावपूर्ण वातावरण कहिले पनि नबनोस्, एउटाले अर्कोलाई ठुलो र सानो भन्ने भावना कहिले पनि नरहोस्, सबैमा समानताको भावना रहोस् भन्ने उद्देश्यले हामीले एसोसिएसन अफ नेपाली ओरिजिन सुरुवात गरेका हौँ। र एसोसिएसन अफ नेपाली ओरिजिनमा कुनै राजनीतिक अपेक्षा छैन।
हामी निस्वार्थ हिसाबले सेवाको भावना राखेर अगाडि बढेका छौँ। भाषा, संस्कार, संस्कृति र नेपाल देशको आफ्नो पुर्ख्यौली थलोको समृद्धिको लागि हाम्रो ठाउँबाट हामीले के गर्न सक्छौँ, एसोसिएसन अफ नेपाली ओरिजिनको ठाउँबाट के गर्न सक्छौँ भन्ने विषयलाई चिन्तन मनन गर्दै यो संस्था सुरुवात भएको हो। र यो संस्थाले काम गर्दै जाँदाखेरि तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, यहाँ अमेरिकाबाट डिपोर्ट भएका हाम्रै दाजुभाइहरूलाई नेपाल सरकारले नेपालमा बस्नलाई अनुमति नदिइराखेको अवस्थामा हामीले एसोसिएसन अफ नेपाली ओरिजिनले नेपाल सरकारसँग समन्वय गरेर उहाँहरूलाई निवेदन गरेर उहाँहरूलाई एटलिस्ट नेपालमा बस्ने वातावरण बनाएका छौँ। र त्यसै गरी एसोसिएसन अफ नेपाली ओरिजिनले नेपाल सरकारलाई पहल गरेर नेपाल सरकारलाई सम्पूर्ण नेपाली मूलका मानिसहरूलाई समानताको व्यवहार गरिनुपर्छ, उहाँहरूलाई पनि सम्बोधन गरिनुपर्छ भनेर हामीले त्यो नेपाल सरकारलाई निवेदन गरे पछाडि नेपाल सरकारले एसोसिएसन अफ नेपाली ओरिजिन कुनै राजनैतिक आबद्ध नभएको सिङ्गो जातिको उत्थानको लागि, जातिको एकताको लागि काम गर्ने यो संस्था हो। यो संस्थाले ल्याएको चिजलाई हामीले स्वीकार्नुपर्छ, यो एकदमै राम्रो कुरा हो भनेर सायद राजापछि पहिलो नेपाली इतिहासको यो नेपाली जाति, नेपाली मूलका मान्छेलाई सम्बोधन गरेको यो एउटा पहिलो इतिहास हो। र त्यसको लागि नेपाल सरकारसँग हामी जति पनि अप्रवासमा बसेका अप्रवासी नेपालीहरू एकदमै शिर झुकाएर नमन गर्दै नेपाल सरकारलाई हामी सम्पूर्ण नेपाली जातिको तर्फबाट, एसोसिएसन अफ नेपाली ओरिजिनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much. र विशेष गरी हामीलाई विश्वास छ नेपाल सरकारले जुन मस्यौदा तयार भएको छ, जुन एसोसिएसन अफ नेपाली ओरिजिनले दिएको निवेदनलाई अघि नै हामीलाई हाम्रा महामहिम कार्यवाहक राजदूतज्यूले अघि नै भनिसक्नु भएको छ, म यो नेपाल सरकारबाट पुर्याउँछु भन्नुभएको छ। फेरि पनि एसोसिएसन अफ नेपाली ओरिजिनको टिमले पनि नेपालमै पनि विभिन्न सरकारी निकायहरूमा यो आवाज पक्कै पनि उठाउनेछ। हामी नेपाली जातिको लागि निरन्तर हिसाबमा एसोसिएसन अफ नेपाली ओरिजिनले वकालत गरिराख्नेछ र सम्पूर्ण नेपालीलाई नेपालसँग जोड्ने हामी हाम्रो तर्फबाट सक्दो प्रयास गरिराख्नेछौँ भन्दै विशेष गरी म धेरै लामो समय लिन चाहन्न। यहाँहरू सबैजनालाई एसोसिएसन अफ नेपाली ओरिजिनका सम्पूर्ण पदाधिकारीज्यूहरू, इन्ट्रा फाउन्डेसनका सम्पूर्ण टिम मेम्बरहरू र आज यस कार्यक्रममा आफ्नो व्यस्त समयलाई पनि यहाँहरूले बिर्सेर यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म एसोसिएसन अफ नेपाली ओरिजिनको तर्फबाट आन्तरिक हृदयबाट एकदमै शिर झुकाएर नमन र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण व्यवस्थापनको लागि जति पनि Intra Foundation, Association of Nepali Origin, Trishna ma'am लगायत हाम्रो देउदाल, सुचिता दिदी र सिङ्गो टिम यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू ढुक्क हुनुहोस्, हामीले सकेसम्म एसोसिएसन अफ नेपाली ओरिजिनले सकेसम्म हाम्रो उद्देश्य हामी नेपाली सम्मान भएर बाँचौँ, सबैमा एकताको भावना राखौँ, सकिन्छ भने अरूको सेवा गरौँ, कसैको आलोचना नगरौँ, अतीतलाई दोहोऱ्याएर अतीतका कुरामा रिस राग आवेग राखेर एक आपसमा चाहिँ प्रतिशोध प्रकट गरेर जीवनमा कहिले पनि प्रगति उन्नति हुँदैन। र जीवनमा प्रगति उन्नति गर्नको लागि सत्कर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। र राम्रो काम गरेर एउटा भनाइ छ, हामीले मानव जातिलाई राम्रो बाटोमा लाउनुपर्छ भने आफू अगाडि हिँड्नुपर्छ। त्यस कारणले गर्दा हामी अगाडि हिँड्ने प्रयास गर्छौँ, तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा राखेका छौँ। र विशेष गरी अन्तिममा म नेपाल सरकारलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारको तर्फबाट त्यति टाढाबाट डिसीबाट यहाँसम्म आएर महामहिम राजदूत कार्यवाहक राजदूतज्यूलाई पनि म यसै मञ्चबाट एसोसिएसन अफ नेपाली ओरिजिनको तर्फबाट, इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।